शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लब दोस्रो स्थानमा उक्लिएको छ। मंगलबार भएको खेलमा विभागीय क्लब नेपाल पुलिसलाई 2-1 गोल अन्तरले पराजित गर्दै तालिकाको दोस्रो स्थानमा आएको हो। पहिलो हाफमै सङ्कटाले 2 गोल गर्दा पुलिसले 1 गोल गरेको थियो। दोस्रो हाफमा थप गोल नभएपछि सङ्कटा 2-1 गोल अन्तरले विजयी हुन सफल भयो। 6 मध्ये 5 खेल जित्दै 15 अङ्क पुर्याएको सङ्कटाभन्दा एक खेल कम खेले पनि मनाङ गोल अन्तरका आधारमा शीर्ष स्थानमा छ। पहिलो हाफको छैठौँ मिनेटमा पुलिसका भोला सिलवालले गरेको प्रहार सङ्कटाका किपर राजाबाबु थापाले बचाएका थिए। 20औं मिनेटमा अभिषेक रिजालको प्रयास पनि सङ्कटाले विफल पारेको थियो। तर 29औं मिनेटमा सङ्कटाका सरोज दाहालले हेडर गोल गर्दै सुरुवाती अग्रता दिलाए। एक गोलले पछि परेको पुलिसमाथि 31औं मिनेटमा नोर्बेक कोड्रिकको प्रहार बाहिरिएको थियो। इलियन म्याक्सवेलको पासमा दिपेश आलेमगरले गोल गर्दै सङ्कटालाई 2-0को अवस्थामा पुर्याए। 2-0ले पछि परेको पुलिसले 39औं मिनेटमा एक गोल फर्काएको थियो। रविशङ्कर पासवानले गोल गर्दै सङ्कटासँगको पुलिसको दूरी 2-1मा झारेका थिए। दोस्रो हाफमा दुवै पक्षबाट थप गोल नभएपछि सङ्कटा 2-1 गोल अन्तरले विजयी हुन सफल भयो। एन्फा मैदान सातदोबाटो ललितपुरमा मंगलबार भएको पहिलो खेलमा विभागीय क्लब एपीएफले न्युरो टिम एनआरटीमाथि 2-1 गोल अन्तरको जित निकालेको छ। जारी लिगमा एक खेल बराबरी गर्नुबाहेक अन्य सबै खेलमा एनआरटी पराजित भएको छ। पहिलो हाफमा 1-1 गोलको बराबरी खेलेको एपीएफले निर्णायक गोल दोस्रो हाफमा गरेको हो। खेलको तेस्रो मिनेटमा नै युवराज खड्काले गोल मार्फत एपीएफले अग्रता बनाएको थियो। तर 15 मिनेटमा एनआरटीले खेल बराबरी गर्यो। उसका लागि राजेश परियारले गोल गर्न सफल भए। तर त्यसपछि दुवै टिमबाट गोल भएन र पहिलो हाफ 1-1 गोलको बराबरीमा सकाएका थिए। दोस्रो हाफमा भने एपीएफ खेलमा फर्कन सफल भयो। डी बक्सभित्र एनआरटीका असीम गुरुङले एपीएफका युवराज खड्कालाई फल गरेपछि पेनाल्टी मार्फत निर्णायक गोल सम्भव भएको हो। उक्त पेनाल्टीलाई सुदीप शिखरकारले गोलमा परिणत गर्दै 73औं मिनेटमा एपीएफलाई 2-1को अवस्थामा पुर्याए। त्यसपछि थप गोल नभएपछि एपीएफले छैटौं चरणको खेलसम्म दोस्रो जित आत्मसात गर्न सफल भयो। नेपालका विकास श्रेष्ठसँगै दिपेश धामी र विजित थापा मगर अन्तर्राष्ट्रिय सिरिज ब्याडमिन्टन प्रतियोगिताको दोस्रो चरणमा प्रवेश गरेका छन्। हलचोकस्थित सशस्त्र प्रहरी बलको कोर्टमा भएको प्रतिस्पर्धामा विकास श्रेष्ठले मालदिप्सका सरिम मोहम्मेदलाई 2-0को सोझो सेटमा हराए। पूर्व नेपाल नम्बर 1 विकासले सरिमलाई 21-15 र 21-7को सेटमा हराएका हुन्। यस्तै विजित थापा मगरले भुटानका सुबेरसन लामालाई 21-19 र 21-7को सेटमा पाखा लगाउँदै दोस्रो चरणको यात्रा तय गरे। अर्को खेलमा नेपालका प्रफुल्ल महर्जनले मरिससका क्रिस्टोफर पौललाई 21-19 र 21-14को सेटमा हराउँदै अर्को चरणमा प्रवेश गरे। यस्तै दिपेश धामीले पनि मालदिप्सका अहमेद निबाललाई 2-0कै सेटमा हराएका छन्। उनले निबाल विरुद्ध 21-8 र 21-11को जित निकाले। यता प्रिन्स दाहालले बङ्गलादेशका मङ्गल सिंहमाथि 21-15, 15-21 र 21-9को सेटमा जित निकाल्दै अन्तिम 64मा प्रवेश गरे। अर्को खेलमा नेपालकै नवीन श्रेष्ठले बङ्गलादेशकै मोहम्मद सलमान खानलाई 2-0को सोझो सेटमा हराए। त्यसअघि भएको छनौट चरणको खेलमा नेपालका सुदीप सेडाई बङ्गलादेशका गौरव सिंहसँग पराजित भए भने महिलामा सम्झना शर्मा भारतकी मेघना अनिल कुलकर्णीसँग हार्न पुगिन्। मंगलबारबाट सुरु भएको प्रतियोगितामा 20 देशका खेलाडीको सहभागिता रहेको छ। यो प्रतियोगिता नेपालमा आयोजना भएको अहिलेसम्मकै ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिता हो।